नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजधानीमा भइरहेको बैठकका विषयमा, अर्थात् उहाँहरूको एउटा उच्च स्तरीय जुन पार्टी समिति छ, यसलाई हेडक्वार्टरकै बैठक भनौँ, यसलाई पदाधिकारीकै बैठक भनौँ, यसलाई उहाँहरूको स्थायी समितिको बैठक नै भनौँ, यो सिङ्गो माओवादी पार्टीलाई अगाडि लाने जुन ल्याकत राख्ने त्यस पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूबीच एउटा घनीभूत छलफल अहिले राजधानी काठमाडौँमा चलिरहेको छ। लामो समयसम्म नेकपा माओवादी केन्द्र सत्तामा रह्यो, अर्थात् सरकारमा रह्यो। जनयुद्धदेखि आजका मितिसम्म हेर्दै जाने हो भने एक ढङ्गले नेपाली जनताले माओवादीप्रति निकै ठुलो अपेक्षा अर्थात् भरोसा राखेका थिए। उहाँहरूकै भाषामा हिजो भन्दा काङ्ग्रेस र एमाले यी पुराना पार्टी, यी दक्षिणपन्थी, यी संशोधनवादी, यी बुर्जुवा पार्टी भनेर माओवादीहरूले भन्ने गर्नुहुन्थ्यो। गणतन्त्र आइसकेपछिको लामो समय त्यही माओवादी पार्टी सरकारमा रह्यो। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर गठबन्धन सरकार पनि बनायो। एकपटक त नेकपा एमालेसँग यो पार्टीले पार्टी एकता नै गरियो। अलिकति विगतलाई फर्केर हेर्ने हो भने जतिखेर नेकपा माओवादी जनयुद्धमा होमिएको थियो, त्यसको केही समय पछाडि नेपाली जनतामा पनि एक ढङ्गले भनौँ न काङ्ग्रेस र एमाले प्रति त्यति भरोसा हुन छोडेको थियो। किनभने माओवादीका विचारहरू सुनेर, माओवादीका जुन ढङ्गले माओवादीहरू आए जनतामाझ, माओवादीका कुरा सुनेर, माओवादीका विचार सुनेर भोलि चाहिँ यिनले केही गर्छन् कि, अर्थात् एमाले र काङ्ग्रेसबाट नभएका नयाँ चिजहरू पक्कै पनि माओवादीले ल्याउँछ होला भन्ने आम जनतामा एउटा भरोसा र विश्वास बन्यो। त्यो बेला पहिलो पटक संविधान सभाको चुनाव हुँदा नेपाली जनताले माओवादीलाई विश्वास गरेकै हुन्, भरोसा गरेकै हुन्। किनभने काङ्ग्रेस र एमाले भन्दा बढी आशा, अपेक्षा र भरोसा माओवादीप्रति भयो जनताको। भन्नलाई त त्यो बेला कतिले मानिसहरूले आफ्ना आफ्ना त्यो चुनावी विश्लेषण गर्दाखेरि कसैले डरले, कसैले केले, कै केले यो माओवादीले भोट पायो भनेर भने त्यो पहिलो संविधान सभाको निर्वाचनमा। तर काङ्ग्रेस र एमाले प्रति टुट्दै गरेको भरोसालाई माओवादीले विश्वासमै जितेको हो। र व्यक्तिगत रूपमा भन्दा मलाई पनि माओवादीले चाहिँ केही गर्छ कि, यसले चाहिँ केही गर्छु नै भनेर आइरहेछ। यत्रो युद्धबाट आएको पार्टी हो, नेताहरूका चाहिँ सादगी जीवनहरू, उनीहरूका विचारहरू सुन्दा केही नयाँ, अर्थात् माओवादीले भने जस्तो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनजीविकाका विषयमा यसले चाहिँ पक्कै पनि केही गर्छ होला अरूको तुलनामा भन्ने व्यक्तिगत रूपमा मलाई पनि लागेको थियो। तर जब जब माओवादी पार्टी हिजो उसले भन्दै गरेको दक्षिणपन्थी, संशोधनवादी, यी बुर्जुवा पार्टीहरूले केही पनि गरेनन् भनेर जुन ढङ्गले एउटा भनौँ न राजनैतिक आक्रामकताका साथ उपस्थित भएको थियो, बिस्तारै माओवादी पार्टी पनि त्यही संसदीय आलमा गएर डुब्यो। यो प्रष्ट देखिएको कुरा हो। किनभने कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले कोसँग चुनावी मोर्चा बनाउने, गठबन्धन गर्ने, सरकारमा जाँदाखेरि पनि त्यही ढङ्गले जाने, बिचमा त जसले उसलाई हिजोका दिनमा कम्युनिस्ट पार्टीका नाममा सबैभन्दा बढी आरोप लगाउँथ्यो नेकपा एमालेसँग, रातारात त्यो पार्टीको पार्टी एकता समेत भयो। अहिले फर्केर हेर्दाखेरि जहाँ माओवादीहरूको अहिले बैठक बसिरहेको छ राजधानीमा, जब सत्ताबाट बाहिर निस्क्यो माओवादी लामो समयदेखि, अर्थात् सरकारबाट बाहिर निस्क्यो नेकपा माओवादी अहिले केन्द्र भइरहेछ, त्यसपछि माओवादी पार्टीका नेताहरू अहिले भन्दैछन् अब हामी जनतासँग जान्छौँ, हिजो टुटेको जनसम्बन्ध अब हामी त्यसलाई कसिलो र बलियो बनाउँछौँ। तर माओवादी पार्टीका साथीहरूलाई, त्यहाँका नेताहरूलाई म व्यक्तिगत रूपमा आज मैले यो व्यक्तिगत विचार अभिव्यक्त गर्दैछु, म के भन्छु भने तपाईहरुले जनयुद्ध गरेर आइसकेपछि जुन जनमुद्दा बोक्नु भएको थियो नि, भनेको जनताका मुद्दाहरू, जनताका आवश्यकताहरू, जब जब तपाईहरु सरकारमा जानुभयो, तपाईहरुले त्यो बेला जनयुद्धको सुरुवाती दिनलाई हेर्ने हो भने त तपाईहरुले जिते संसार हारे हत्कडी, हामी शोषित पीडित न्यायपूर्ण समाजको स्थापना गर्न लागेका हौँ, शोषित पीडित जनताको हक हित र अधिकारका निम्ति लडेका हौँ, हामीसँग वर्ग युद्ध गरेका हौँ हामीले भन्नुभयो तपाईहरुले। ठिक छ, तपाईहरु शान्ति प्रक्रियामा आउनुभयो। आइसकेपछि तपाईहरुले बोकेका जनमुद्दाहरू, जनताका चाहिँ जनसरोकारका विषयहरू, जुन जुन मुद्दाहरू तपाईले जनयुद्धदेखि नै ती जनमुद्दा उठाउँदै आउनु भएको थियो, यो लामो सरकारमा बस्दा, लामो समयसम्म सरकारमा तपाईहरु प्रधानमन्त्री, मन्त्रीहरू विभिन्न पदमा रहँदा ती जनमुद्दालाई तपाईहरुले कहाँनिर छुनुभयो? एक। दोस्रो, जुन वर्गका निम्ति तपाईहरुले बन्दुक बोक्नु भएको थियो नि, त्यो वर्ग यो तपाईहरु लामो समयसम्म यो संसदीय भाषमा भाँसिरहँदा, यो आलमा तपाईहरुले डुबिरहँदा ती वर्ग कहाँनिर थियो तपाईहरुसँग? त्यो वर्ग कहाँ थियो? त्यो हिजोको तपाईको धरातल, तपाईको अतीत, तपाई वर्तमान आफ्नो ठाउँमा छ, भविष्यका बारेमा नसोच्न पनि सकिन्छ एकछिनका लागि, तर अतीतले त कहिले पनि छोड्दैन होला नि, राजनैतिक रूपमै पनि एउटा मानवीय हिसाबले पनि हेर्दा भने त्यो वर्गको लागि, जुन वर्गको लागि तपाईहरु लड्नु भइरहेको थियो, त्यो वर्ग र तपाईहरु बीचको दूरी अहिले कति छ भन्नुहोस् त? तपाईहरुले प्रष्ट कुरो भन्दा अलिक तितो हुन सक्छ। जब जब तपाईहरु सरकारमा जानुहुन्थ्यो तपाईहरुले त्यो वर्गको विषयमा सोच्नु नै भएन। समाज रूपान्तरणका लागि, न्यायपूर्ण समाजका लागि भनेर तपाईहरुले जुन बलिदान, जुन समर्पणताका साथ तपाईहरु युद्धको मोर्चादेखि संसदीय मोर्चासम्म आउनुभयो नि, तपाईहरुलाई जनताले विश्वास गरेकै हो। तपाईहरुसँग केही आशा अपेक्षा थियो, तपाईहरु अलिक फरक हुनुहुन्छ कि भन्ने थियो, तर तपाईहरु जब जसरी पनि सरकारमा जानुपर्छ, बहुमत पुर्याउनु पर्छ, चुनावमा गठबन्धन गरेरै भए पनि अलिकति भए पनि सिट ल्याउनै पर्छ, यति धेरै तपाईहरु संसदीय व्यवस्थाप्रति तपाईहरु आकर्षित बन्नुभयो, त्यहाँ जानुभयो, त्यहाँ मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, विभिन्न निकायमा राजनैतिक नियुक्तिहरू लिनुभयो। तपाईहरुले सत्य बोल्नुपर्छ। जुन वर्गका लागि तपाईहरुले युद्ध लडेर आउनु भइरहेको थियो, जुन वर्गका लागि तपाईहरुले बन्दुक बोक्नु भइरहेको थियो, त्यो वर्गलाई तपाईहरुले बिर्सिनु भएको थियो। आज तपाईहरु जब सरकारबाट बाहिर निस्किँदै हुनुहुन्छ, तपाईहरुले हेर्नुहोला, देशभरि हेर्नुहोला, तपाईहरुले जनयुद्ध गर्दाखेरि, तपाईहरुले बन्दुक बोक्दा, तपाईहरु बलिदान दिन तयार हुँदाको नेपाल र आजको नेपालमा तपाईहरुले कति फरक पाउनु भइरहेछ। भन्न त भन्नुहुन्छ लोकतान्त्रिक गणतन्त्र हाम्रो पनि मुख्य हिस्सा हामी हौँ, यो संविधान बनाउनका लागि, संविधान सभाको चुनाव गर्नका लागि मुख्य हिस्सा हामी हौँ भन्नुहुन्छ। ल ठिक छ, त्यो तपाईहरु नै हो, तर बोल्दा मात्रै हुन्छ, बोल्न पाउँदा मात्रै हुन्छ? बोल्न पाउनु नै मात्रै ठुलो कुरो हो। खान पाउनु पर्दैन मान्छेले, लाउन पाउनु पर्दैन, शिक्षा पाउनु पर्दैन, स्वास्थ्य पाउनु पर्दैन। ती गरिब जसका लागि तपाईहरुले बन्दुक उठाउनु भइरहेको थियो, ती उत्पीडित समुदाय जसका निम्ति, तिनीहरूको मुक्तिका निम्ति भनेर तपाईहरुले बन्दुक उठाउनु भइरहेको थियो, आज ती मानिसहरूको समग्र जीवनको परिवर्तनलाई मूल्याङ्कन गर्न तपाईहरुसँग कलम र डट राख्नुहोस्, अनि त्यो विगतलाई हेर्नुहोस् र सोध्नुहोस्, घुम्नुहोस्, गाउँ गाउँमा गएर घुम्नुहोस्, ती जनतालाई सोध्नुहोस्। म पनि तपाईँको एउटा नागरिक हुँ, म पनि जनता हुँ, मलाई पनि सोध्नुहोस्। बोल्न मात्रै पाएर हुँदैन। जनताको जनअधिकार भनेको तिमीले बोल्न पाएका छौ, तिमीले भाषण गर्न पाएका छौ भनेर मात्रै हुँदैन होला नि त। त्यसको जीवन स्तर उठाउनु पर्यो होला नि त। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, यावत रूपमा त्यस्तो अलिकति बदलाव त ल्याउन सक्नु पर्थ्यो होला नि त। तर अरू सरकारमा जाँदाखेरि र तपाईहरूले सरकारको नेतृत्व गर्दा के फरक भयो? तपाईहरूले के त्यस्तो पृथक काम गरिदिनु भयो जसले गर्दाखेरि नेपाली जनताले तपाईलाई सम्झिराख्नु पर्नेछ? केही गर्नुभयो त? आफै आफै तपाईहरू आफै मनन गर्नुहोस्। र जब तपाईहरू सरकारमा आउनु भइसकेपछि अहिले तपाईहरू के भन्दै हुनुहुन्छ, हामीले एउटा नयाँ अवसर पायौँ, यहाँ हाम्रो हैसियत अहिले मात्रै हामीलाई थाहा भयो, अब हामी नयाँ ढङ्गले जनतासँग जान्छौँ तपाईहरू भन्नुहुन्छ। अब फेरि तपाईहरूलाई के भनेर हामीले विश्वास गरिदिने? तपाईहरूले कुन नयाँ थ्योरी ल्याउनुहुन्छ? तपाईँको भाषणै हो, तपाईले व्यवहारमा त सबै कुरो देखिसकिएको छ। अब तपाईको कुन भाषणलाई चाहिँ हामीले पत्याउनु पर्छ, कुन भाषणलाई विश्वास गरिदिनुपर्छ? किन म यो कुरो तपाईहरु समक्ष भन्दैछु भने विशेष गरी नेकपा माओवादीको नेतृत्व समक्ष अरूभन्दा तपाईलाई जनताले फरक हुन् भन्ने चाहेका थिए, अरूभन्दा बढी तपाईहरुलाई आशा र भरोसा राखेका थिए। किन भनेदेखि तपाईहरुले ती पार्टीहरूलाई दक्षिणपन्थी, संशोधनवादी, सामन्त, बुर्जुवा भन्नुहुन्थ्यो। तर सरकारमा जब जब तपाईहरु पुग्नुहुन्थ्यो तिनै बुर्जुवासँग तपाईहरु काँधमा काँध मिलाउँदै हुनुहुन्थ्यो। तपाई फरक त कतै पनि देखिएन नि त। जुन राजनैतिक दललाई कम्युनिस्ट, विशेष गरी भन्दा एमालेलाई हिजो सबैभन्दा बढी तपाईहरु राजनैतिक रूपमा, मैले यहाँ अरू आक्षेप लाउन खोजेको केही पनि होइन, राजनैतिक रूपमा यो पार्टी कम्युनिस्ट पार्टी नै होइन, यसले बोकेको विचार विचार नै होइन, यो एउटा कार्यक्रम थियो, यो पार्टी दक्षिणपन्थी पार्टी हो, यो बुर्जुवाहरूको पार्टी भन्नुहुन्थ्यो। अन्ततोगत्ता गरेर त तपाईहरु त्यही पार्टीसँग पार्टी एकता मात्रै गर्नु भएन, पछि पार्टी एकता टुटिसकेपछि सरकारमा जानका लागि त एमाले नै काँधमा त बोकिदिनु पर्यो नि तपाईहरुलाई। अनि तपाईहरुसँग म माओवादी हुँ अर्थात् माओवादी हामी हौँ भन्ने तपाईहरुसँग छुट्टै पहिचान के रहेको छ अहिले? ल भनिदिनुहोस्। मैले यहाँ यो विषय किन उठाइरहेको छु भने तपाईहरुलाई तितो लाग्न सक्छ, तर मैले सत्य तपाईहरुकै हित होस् भनेर हिजो तपाईहरुलाई जनयुद्ध गर्दा साथ दिने जनताहरू, तिनका सपनाहरू, ती योद्धाहरू, ती शहीदहरू, तिनको सपना के गर्नु हो तपाईहरुले? धेरै तपाईहरुकै पार्टीका योद्धाहरूको पनि त अहिले बेहाल भइरहेको छ। अनि हिजो सङ्कटको घडीमा साथ दिने तपाईका सहयोद्धाहरू भनौँ, राजनीतिका सहकर्मीहरू भनौँ, आफआफ्ना ठाउँबाट योगदान दिइरहेका व्यक्ति व्यक्तित्वहरू भनौँ, तिनीहरूलाई कहिले तपाईहरुले सोच्नुभयो? तपाईहरुले सोच्नु भएन। किनभने तपाईहरुलाई के भयो भने तपाईहरु जब जनयुद्धबाट आउनुभयो, आइसकेपछि दुई चार दिन तपाईहरुले चर्का कुरा गर्नुभयो, नेपाली जनतामा तपाईहरुप्रति आशा र भरोसा थियो, यी अलि फरक हुन्छन् भन्ने, यिनले चाहिँ केही गर्छन् कि भन्ने नेपाली जनतामा थियो। तर पछिहरू तपाई वैचारिक रूपले पनि तपाईका मूल्य मान्यता आदर्श तपाईले कहाँ कहाँ थन्क्याउनु भयो, तपाईहरुको एउटै दृष्टि, अर्जुन दृष्टि भन्छ नि, कसरी हुन्छ सरकारमा जाने, कसरी हुन्छ सत्तामा पुग्ने, शक्ति आर्जन गर्ने। त्यो यो बीचमा तपाईहरुले नेपाली जनताको हिजो हामीलाई सङ्कटमा साथ दिने जनताको ती गाउँ, ती दूरदराजका झोपडीहरूको विषयमा कहिले कुनै भेलामा तपाईहरुले छलफल गर्नुभयो? कसैले सोध्न जानुभयो? तपाईँका कार्यकर्ताहरू पठाउनु भयो? अनि जब तपाईँहरू अहिले सरकारबाट बाहिरै निस्कनु भइरहेछ, लामो समयसम्म त्यही सत्तामै सरकारमै रहनुभयो, अनि अहिले भर्खर तपाईँहरू जनसम्बन्ध अब बढाउनु पर्ने रहेछ, जनतासँगको हाम्रो चाहिँ भावनात्मक सम्बन्ध अब बढाउँछौँ हामी, हामीलाई यो एउटा अवसर भयो भन्नु भइरहेछ। तपाईँ र जनता बिचको भनेको तपाईँले भनेको वर्ग बिचको सम्बन्ध र दूरी अहिले कति हजार किलोमिटर छ? मैले यो तपाईँहरूकै सुझावका लागि भनेको, किनभने तपाईँहरू जुन माओवादी हो नि, माओवादी हुनुहुन्थ्यो नि, तपाईँहरूको रूप बदलिँदै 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 गइसकेको छ कि अब तपाईँहरूले भलै म यो चाहन्न तपाईँहरूको पार्टी फेरि बढोस्, तपाईँहरूको पार्टी फलोस् फुलोस्, एकदम नेपाली जनताले फेरि तपाईँहरूलाई विश्वास गरून्, तर त्यो विश्वास गर्ने आधार चाहिँ तपाईँहरूले के दिनुहुन्छ, के भन्नुहुन्छ? हामी लामो समयसम्म विभिन्न गठबन्धन गर्दै, चुनावी मोर्चामा पनि गठबन्धन गर्दै अरूसँग मिलेर हामीले संसदीय चुनाव लड्यौँ भन्दै जानुहुन्छ कि हामीले ल्याउन त खोजेका थियौँ केही नयाँ कुरो तर अरूले दिएनन् भन्दै जानुहुन्छ कि, अथवा अब चाहिँ हामी साँच्चै जनताप्रति आत्मालोचित हुँदै अब तपाईँहरूका कामहरू गर्न हामी आउँछौँ भन्नुहुन्छ कि? तर जुन समय अवधिमा तपाईँहरू सरकारमा रहनुभयो, जनमुखी काम, जनपक्षीय काम, अथवा तपाईँहरूले आरोप लगाइरहेका ती बुर्जुवाहरूभन्दा फरक चाहिँ तपाईँहरूले के गर्नु? मेरो प्रश्न यही हो कि तपाईँहरू उनी ल ठिक छ, सरकार बनाउनलाई बहुमत पुर्याउन तपाईँहरू चलाक हुनुहुन्थ्यो, बाठो हुनुहुन्थ्यो, अरूभन्दा राजनैतिक रूपमा तपाईँहरू धुर्तै हुनुहुन्थ्यो भने पनि तपाईँहरू पुग्नुभयो। पुगिसकेपछि चाहिँ त्यो सरकारमा पुगिसकेपछि चाहिँ त्यो वर्गका लागि, जुन वर्गका लागि तपाईँहरूले बन्दुक उठाउनु भएको थियो, त्यो वर्गका लागि तपाईँहरूले के गर्नुभयो? अरूले त गरेन नरेलु, अरू नगर्ने नै थिए अरे, तपाईँहरूले चाहिँ के गर्नुभयो?
नेपाली जनताले तपाईहरुप्रति गरेको आशा, भरोसा अनि ती जनताले देखेको ती जनताको सपना, त्यसलाई पुरा गर्नका लागि, त्यसलाई साकार गर्नका लागि तपाईहरुले चाहिँ अरूभन्दा तपाईहरु के मानेमा फरक हुनुहुन्छ, कुन आधारमा तपाईहरुलाई अब पत्याउने? किनभने तपाईहरु हिजो जे हुनुहुन्थ्यो त्यो अहिले भइ हुनुहुन्न। तपाईहरु पुरै बदलिसक्नुभयो त तपाईहरुले नै भन्नु पर्दैन। हामीले देखिसक्यौँ कि तपाईहरुमा आएको विविध, अहिले यहाँ नभनौँ सबै कुरो, तपाईहरु के केमा परिवर्तन भइसक्नुभयो। तपाईहरुले ल्याउने भनेको नयाँ जनवाद, तपाईहरुले ल्याउने भनेको त्यो समाजवाद, कहाँ कहाँ के के हुँदैछ यो कसैले भनिराख्नु पर्दैन, सबै प्रष्ट छ। तर तपाई अब हामी माओवादी हौँ भनेर, हामी त्यही माओवादी हौँ भनेर जनतामा जानका लागि अब के भन्नुहुन्छ? किनभने तपाईले उठाउँदै गरेका जनमुद्दाहरू, जनयुद्धदेखिका जनमुद्दालाई त तपाईले काहीँ लगेर थन्क्याइदिनु भयो, तपाई अर्कै नै हुनुभयो के, तपाईहरू अर्कै नै बन्नुभयो। अब म यति मात्रै कामना गरौँ, तपाईहरूले अब भनेका कुरा अधिकतम जनताले पत्याइदिउन्, हैन? र त्यो पत्याएपछि तपाईहरू फेरि बृहत पार्टी बनाउनुहोस्, यो म कामनै गरिदिन्छु। तर मेरो एउटै प्रश्न, जनयुद्धदेखि उठाएका जनमुद्दा कहाँ छन्? तपाईहरू यति लामो समयसम्म सरकारमा बस्नुभयो, तपाईहरूले अरूभन्दा के फरक गर्नुभयो? अरूभन्दा चाहिँ तपाईहरूका कामहरू कसरी, यो चाहिँ माओवादीले गरेको हो, माओवादी सरकारमा गइसकेपछि माओवादीले गरेको काम हो भनेर नेपाली जनताका, मैले तपाईले टावर बनाउनु भयो, कालो पत्र बनाउनु भयो होला, त्योसँग सरोकार गरेको छुइनँ। जुन तपाईहरूको नारा थियो नि राष्ट्र, राष्ट्रियता, अझ भन्दा जनतन्त्र र जनजीविकाका लागि भन्ने, यसमा चाहिँ तपाईँले के गर्नुभयो भन्ने कुरो। भोको त भोकै छ त कमरेडहरू, नाङ्गो नाङ्गै छ, उत्पीडित उत्पीडितै भएको छ, त्यो उत्पीडित समुदायको अवस्था त्यस्तै छ, सुकुम्बासीको समस्या त्यस्तै छ, शिक्षामा त्यस्तै व्यापारीकरण चलिरहेको छ, जनता सिटामोल खान नपाएर चाहिँ नेपाली जनताको हालत दूरदराजमा गएर हेर्नु होला, डाँठा बाठाका लागि सबै कुरो अहिले हिजो जस्तो थियो आज पनि त्यस्तै छ। तर हेपिने थिचिने त्यो उत्पीडित समुदाय, त्यो वर्ग, त्यो बेरोजगार गरिबको छोरो, त्यो गरिब किसान, त्यो मजदुर, तिनमा तपाईँले के परिवर्तन ल्याउनु भयो? र अहिले तपाईँको चेत खोल्दैछ तब सरकारबाट बाहिर निस्केपछि ओहो हामी त लामो समय सरकारमै मात्रै बसेछौँ, जनतासँगको सम्बन्ध त हाम्रो टुटिसकेछ। जानुहोस् गाउँमा गएर भन्नुहोस्, गाउँ गाउँ बस्ती बस्तीमा गएर भन्नुहोस्, जुन बस्तीबाट तपाईँले हिजो बन्दुक उठाउनु भइरहेको थियो र ती जनतालाई मुक्तिको सपना देखाउनु भइरहेको थियो, ती जनतालाई गएर सोध्नुहोस् हामी हिजोका जस्ता छौँ कि हामी बदलिएका छौँ भनेर एकचोटि सोध्नुहोस् त के उत्तर आउँदो रहेछ। म यति मात्र भन्छु, तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेर तपाईँको पार्टीको नाम राखेको छ नि, हो त्यस्तै हुनुहोस्। तपाईँका विचार त्यस्तै हुन्, तपाईँका व्यवहार पनि त्यस्तै हुन्। म फेरि दोहोऱ्याउँछु, तपाईँको व्यवहार पनि त्यस्तै होस्, जनतासँगको व्यवहार त्यस्तै होस् जस्तो हिजो जनयुद्धमा तपाईँहरूले ती झुप्रा छाप्रा, ती गरिब, ती निमुखा, ती उत्पीडित समुदायलाई जुन सपना देखाउनु भइरहेको थियो, तपाईँहरू त्यस्तो बन्नुहोस्। बन्न चाहनु भने सक्नुहुन्छ, तर पहिला गएर जनतालाई त्यो विश्वास दिने कुरा गर्नुहोस्, त्यो विचार राख्नुहोस्, हामी हिजोकै जस्तो हुन्छौँ, अब हामी बदल्यौँ भनिदिनुहोस् स्पष्ट, हामी जस्तो हुनुपर्थ्यो त्यस्तो भयौँ न, हामी बिग्रेकै हौँ, अब हामी सप्रिन्छौँ भन्नुहोस्, जनताले पत्याउन सक्छन्। म पत्याइहाल्छन् चाहिँ तपाईँहरूलाई भन्दिनँ, पत्याउने सम्भावना चाहिँ हुन्छ। र यो तपाईँहरूको हेडक्वार्टरको भनौँ कि स्थायी समिति भनौँ कि नेताहरू बिचको यो छलफल घनीभूत रूपमा चल्न सकोस्, नेपाली जनताले फेरि तपाईँहरूलाई हो कि क्या हो सम्म भनेर पत्याउन सकुन् र तपाईँ माओवादी जस्तो बन्नुहोस्। फेरि भन्छु म, तपाईँ माओवादी हो भने तपाईँ माओवादी जस्तो बन्नुहोस्। हस्, धन्यवाद।